उपनिर्वाचनका क्रममा भएका विभिन्न गतिविधिको बारेमा बुझ्न आज हामी निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा आइपुगेका छौँ र निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठसँग हामी बुझ्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिलेसम्मको उपनिर्वाचनको अवस्था के छ?
अहिलेसम्मको अवस्था सहज रूपमा मतदानको कार्य भइरहेको छ। मतदाताहरू उत्साहपूर्वक चाहिँ मतदान कार्यमा सहभागी हुनुभएको छ र यहाँले अघि नै पनि भनिसक्नुभयो, यहाँले भन्नुभयो जस्तै अहिले हाम्रो जानकारीमा करिब करिब 45% हाराहारीमा मतदान भइसकेको हामीलाई जानकारी छ।
छिटफिट घटनाहरू पनि घटे भन्ने कुरा आइरहेको छ, के हो?
केही छिटपुट घटनाहरू भएका छन्, जस्तो कास्कीका 3वटा मतदान केन्द्रको नजिकमा केही विस्फोट भएको भन्ने हामीलाई जानकारी छ। यद्यपि त्यो विस्फोटका कारणले मतदान कार्यमा कुनै समस्या भएको छैन। मतदान कार्य सुचारू रूपमा भइरहेको छ र यसले मतदान कार्यलाई कुनै असर पुर्याएको छैन।
अन्तको अवस्था चाहिँ के छ?
अन्यत्र स्थानहरूको अवस्था सामान्य छ र राम्रोसँग चाहिँ मतदान कार्य भइरहेको छ।
यो निर्वाचनलाई चाहिँ निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गर्न निर्वाचन आयोगले के के उपायहरू अपनाएको छ?
निर्वाचन आयोगले स्वतन्त्र र स्वच्छ रूपमा शान्तिपूर्ण वातावरणमा अथवा भयरहित अवस्थामा चाहिँ निर्वाचन सम्पन्न गर्नका निम्ति सबै किसिमका उपायहरू अपनाएको छ। सबै किसिमका उपायहरू भन्नाले जस्तो व्यवस्थापकीय पक्षहरू चुस्त दुरुस्त रूपमा गरिएको छ। मतदान स्थलहरू बनाउँदाखेरि ज्येष्ठ नागरिक, अपाङ्ग, गर्भवती महिला, अशक्तहरूलाई चाहिँ सहज हुने किसिमले उहाँहरूलाई मतदानमा प्राथमिकता दिने किसिमले निर्माण गरिएको छ। महिला र पुरुषको लाइन छुट्टा छुट्टै हुने व्यवस्था गरिएको छ र मतदाता नामावलीको चेक गर्ने, मतपत्र दिने र मतदान पश्चात मतपेटिका मत खसाल्ने एउटा सिलसिलावार क्रम हो, त्यो क्रम चाहिँ मिलाइएको छ र मतदान कार्य गर्न सहज वातावरण सिर्जना भएको छ भने अर्कोतर्फ मतदाताहरूलाई एउटा निर्भीक भएर कुनै त्रास डरमा नपरिकन मतदान गर्नका निम्ति वातावरण बनाउन पर्याप्त मात्रामा सुरक्षाकर्मीहरू परिचालन गरिएको अवस्था छ र सुरक्षाकर्मीहरूले आफ्नो भूमिका राम्रोसँग निभाइरहेको छ।
अब मतदान सिद्धिएपछि, सकिएपछि अब मतगणना कार्य आजैबाट हुन्छ अथवा भोलिबाट हुन्छ, के छ यसमा?
मतगणना कार्य आजैबाट सुरु हुन्छ, तर सबै मतदान केन्द्रका मतपेटिकाहरू मुख्य निर्वाचन अधिकृतको कार्यालयसम्म आइपुगे पश्चात मतदानको प्रक्रिया अगाडि बढ्छ। मतदानको प्रक्रिया अगाडि बढाउनका निम्ति मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतहरूले त्यहाँ रहेका राजनीतिक दल, उम्मेद्वार र प्रतिनिधिहरूसँग एउटा समझदारी विकास गर्नका निम्ति एउटा छलफल अथवा बैठक आयोजना गर्नेछन् र आवश्यक तयारी गरेर मतदान कार्यलाई, मतगणना कार्यलाई अगाडि बढाउनुहुनेछ।
कहिलेसम्ममा यसको परिणाम आउला, तपाईँहरूले के अनुमान गर्नुभएको छ?
हाम्रो अनुमानमा त भोलि बिहानसम्ममा धेरै ठाउँको मत परिणाम आइसक्छ र केही बाँकी रहेका ठाउँहरूको भोलि दिनभरिमा नभए पनि पर्सिसम्ममा सबै ठाउँको मत परिणाम आइसक्छ।
आज कति बजेदेखि गर्नुहुन्छ तपाईँहरू गणना?
आज 5 बजेसम्म त हाम्रो मतदानको समय नै हो। मतदानमा लाइन लागेका व्यक्तिहरू यदि 5 बजेपछि पनि रह्यो भने मतदान गर्नुपर्ने हुन्छ र मतदान सकिएपछि मतपेटिका बन्द गर्ने र त्यो मतपेटिका चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयसम्म ल्याउन लाग्ने समय अवश्य हुन्छ। अब त्यसमा ठाउँ हेरेर 1 घन्टादेखि अब बढी पनि लाग्न सक्छ, केही घटेका ठाउँहरू नै छन्। मतपेटिका जम्मा भइसकेपछि गणनाको कार्य तुरुन्तै हुन्छ र हाम्रो अनुमानमा लगभग 8 बजेबाट मतगणनाको कार्य सुरु हुन्छ।
अब यो विभिन्न ठाउँबाट चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मतपेटिकाहरू ल्याउनको लागि सुरक्षाको कस्तो व्यवस्था छ?
मतपेटिका मतदान पछिको मतपेटिका ढुवानीका लागि छुट्टै योजना बनाइएको छ। त्यसमा विशेष अझ सुरक्षाका साथ मतपेटिका चाहिँ सुरक्षित रूपमा मुख्य निर्वाचन अधिकृतको कार्यालयसम्म ल्याउने गरी तयारी भएको छ, सुरक्षाको व्यवस्था भएको छ।
सुरक्षाको के के व्यवस्था छ?
सुरक्षाको त यहाँलाई थाहा नै छ। मतपेटिका ल्याउने क्रममा सुरक्षाकर्मीले सुरक्षा दिएरै लिएर आउँछ र त्यो क्रममा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र आवश्यकता अनुसार नेपाली सेनाले समेत सुरक्षा प्रदान गर्छ र एकैचोटि सबै निकायको सुरक्षा नहुन सक्छ। त्यो सुरक्षाको स्थितिलाई विश्लेषण गरेर सुरक्षाकर्मीहरू क्रमिक रूपमा परिचालन हुन्छ।
मतगणनाको प्रक्रिया चाहिँ के छ?
मतगणनाको प्रक्रिया त गत विगतको जस्तै हो। त्यहाँ मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतको नेतृत्वमा गणना हुन्छ। त्यहाँ मतगणनाका लागि तोकिएका कर्मचारीहरूले गणना गर्छन् र मतगणनाका लागि त्यहाँ निर्वाचनमा भाग लिएका राजनीतिक दलका अथवा उम्मेद्वारका प्रतिनिधिहरूको रोहबरमा चाहिँ गणना हुन्छ।
यो मतलाई चाहिँ अझै निष्पक्ष भरपर्दो बनाउनको लागि चाहिँ तपाईँहरूले पर्यवेक्षकहरूको पनि व्यवस्था गर्नुभएको होला, यसको अवस्था कस्तो छ?
पर्यवेक्षकहरूले पर्यवेक्षण गरिरहेको अवस्था छ। झन्डै 500 पर्यवेक्षकहरू विभिन्न संस्था र व्यक्ति उसको तर्फबाट पर्यवेक्षण भइरहेको छ र उहाँहरूले पनि निर्वाचनलाई नजिकबाट निहाल्नु भएको छ।
अब अन्तिममा यो परिणाम कहिलेसम्ममा आउला?
मैले अघि नै पनि भने यसको धेरै परिणाम भोलिसम्म आइसक्छ, नभए नि पर्सिभन्दा ढिलो हुँदैन।
हस्, समय दिनुभयो यहाँलाई।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठ। निर्वाचन उपनिर्वाचनका गतिविधिका बारेमा हामीलाई जानकारी दिनुभयो। आजको हाम्रो निर्धारित कार्यक्रम यहीँ सकिएको छ। फेरि हामी निर्वाचन गतिविधिका बारेमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।